गाइज, के छ सन्चै आराम हजुर? म पनि एकदम ठिक छु गाइज। र आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि फेरि राति रातिमा भ्लग स्टार्ट भइरहेको छ, किनभने हाम्रो घर आज सेलरोटी पाक्दैछ है गाइज। सेलरोटी कस्ता भन्दाखेरि त्यसको लागि माथि जानुपर्ने हुन्छ, माथि बनिरह। अनि च्यानलमा हुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हाम्रो एकदम 200 सब्सक्राइबरको नजिकै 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 पुग्न थाल्यो। हामी त अहिले सायद 160 सब्सक्राइबर पुग्यो होला है। बिहान चाहिँ 55 56 कति देख्थेँ मैले, 160 पुग्यो होला गाइज। र छिटोभन्दा छिटो 200 सब्सक्राइबर कम्प्लिट गराइहालौँ कि गाइज है। हामीले अब किन बेर गर्ने है, जसरी नै पुर्याउने जो हो होइन, पुर्याउनु त अब 1 लाख पुर्याउने त हजुरहरूलाई थाहा नै छ है। पहिला 200 सब्सक्राइबर चाहिँ कम्प्लिट गरौँ है। अहिलेको गोल भनेको 200 सब्सक्राइबर कम्प्लिट टक्क पारामा है। छिटोभन्दा छिटो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै गर्नुहोस्, भिडियो फुल वाच गर्नुहोस् है। रोटी पकाएको ठाउँमा गएर हजुरलाई फेरि भेट्नेछु। नदिइहाल्छ। अनि के छ अरू, सन्चै आराम हुनुहुन्छ होला। म पनि हल्का हल्का सन्चो थिइनँ, त्यसपछि भर्खर भर्खर ठिक हुँदैछु। कपाल पनि फेरि झुरुङ्गै छ कि है, हल्का बाँध्नु पर्ने हो। लबर यहाँ खोला छुटेछ, त्यही भएर बाँधेको छैन। ठिक छ गाइज, अहिले हामी माथि सेलरोटी पकाएको ठाउँमा गएर भेटौँला है। अहिलेको लागि चाहिँ यति गाइज। यहाँ चाहिँ के हो यो?
अचार।
अचार बन्दै है।
बनाएर भ्याइएन, झार्न
बनाएर भ्याइएन, तर मलाई एउटा उयो खान्छु।
झार्न नुनै होला त्यत्तिकै।
मिठो।
त्यो त गुलियो होला।
यहाँ हेर्नुहोस्।
गाइज।
ओहो।
जाडामा
सेलरोटी बन्दैछ।
सेलरोटी बन्दैछ जाडामा। तातो सेलरोटी।
दुइटा बनेछन्, अझ अरू बनेपछि अझ यहाँ बन्दैछन्।
ए, ल, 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 कति राम्रो भयो गाइज।
सेलरोटी बन्दैछ यहाँ टक्क।
गाइज, ल हेरौँ, ल हेरौँ गाइज।
यो चामलको पिठो हो। चामलको पिठोको हो।
छि, म त भूत देखेँ होला।
भूत त देखिनु भयो। यो अचार बन्दैछ यहाँ। सेलरोटीसित खान।
बनाएर भ्याइए छैन क्या।
सेलरोटीसित खानलाई अचार बन्दैछ त भने, बन्नु भने छैन नि त।
अँ, बन्दैछ।
बन्दैछ। हो, यो काँक्रो हो।
बेखा झन् नराख्नु।
यो काँक्रो हो।
त्यो त्यहाँ राख्यो, भर्खरै झार्ने नि।
काँक्रो खाइसकेँ मैले। भ्लग चाहिँ खतरा रुवा लागिरह। हल्का एक्सर्साइज गर्नुपर्छ क्या, तात्नुपर्छ क्या, शरीर तताउनुपर्छ क्या हाम्रो। खुसी, नुन आएन अचारमा। राखेकै छैन। म चाहिँ कपाल बाँध्नलाई लबर लिएर आएको। इक्जाम होइन बाबु तिम्रो भोलि के इक्जाम हो बाबु?
नेपाली।
नेपाली इक्जाम हो। लम्बा सार परेर सुतेर हुन्छ? हँ? लम्बा सार परेर।
नगर्ने हो कि?
एकदम पढ्ने।
हेर्नु त यहाँ। ए, चार्ज गर्दै। गाइज, यो चाहिँ बुटे कुमार।
आफ्नै नाम होला नि, तेरो नाम होला नि बुटे।
गाइज, बुटे है। यसको पनि छ युट्युब च्यानल, हेर्न सक्नुहुन्छ हजुरले।
म त इक्जाम पछि हाल्ने हो।
इक्जाम पछि हाल्ने, नाम भन्दै।
भन्ने कति धेरै भ्लग।
रोजित अधिकारी भ्लग। रोजित अधिकारी भ्लग हो। टक्कलाई हेर्न सक्नुहुन्छ यसको पनि है युट्युबमा गएर। आठ अजु भयो। ऊ के गर्छ ऊ? आबी देख्नुभयो गाइज, देख्नु, म सक्दिनँ त्यस्तो त्यस्तो। यसो सक्छस्?
के?
यसो।
ए, मजाले सक्छु नि, सियानभित्र गएर।
बल्ल बल्ल।
सक्छु कि मैले साँच्चै।
तपाईँले सक्नु यस्तो हेर्नुहोस् है गाइज।
मेरो साथीले यहाँसम्म छोइदिन्छ।
मैले छोएको नि।
यहाँसम्म, यहाँ, यहाँ, माथि के यहाँ।
यहाँ
ठुलो जिब्रो हो। गर्छ।
तैँले कहाँसम्म सक्छस् खै?
यहाँसम्म।
खै, खै। यो चाहिँ एउटा कला हो यो पनि। फेरि सियान लाउने कि भन्नु पर्ने। म कोसिस गर्दै हजुर, कोसिस। हजुरहरूले सक्नुहुन्न गाइज, सक्नुहुन्न है, सक्नुहुन्न। होइन, मैले पुसेको दामी देखियो है। त्यहाँदेखि मैले यता हेरेर आएको, म दामी देखियो नि त, मनमा चाहिँ दामी हेयरस्टाइल हेर्नु त, हेयरस्टाइल हेर्नु। हेयरस्टाइल यस्तो बाँधेर भेट्छु है हजुरहरूले। हेयरस्टाइल खतरा तरिकाले बाँध्छु अनि भेट्छु। हेयरस्टाइल, मेरो हेयरस्टाइल 3 डिग्रीमा टक्क एउटा, टक्क यता। सर, 360 डिग्रीमा है।
हेयर स्टाइल यस्तो भइसकेको छ है, कति बढेको आफै हेर्नुहोस् त, यहाँ पानी यहाँसम्म अहिले त बढ्दैछ बिस्तारै, यता यता बढ्दैछ। यो यता यति छ, यता यस्तो छ, यो त कहाँ कहाँ पुग्यो। तर यो खोलामा होइन, आएर अगाडि चाहिँ हेर्नुहोस्, अगाडि चाहिँ है, अगाडि कहाँसम्म हो भन्दा मुखसम्म हो अगाडि। अन्त कत्रो हो, पछाडि चाहिँ ठिक हुन्छ यो चाहिँ, किनभने पछाडि चाहिँ राखौँ हामीले, अगाडि निधार नराखौँ भन्छु मैले। ठिक छ है, अब के कस्तो हुन्छ अझ हेर्नुहोस्, बाँकी नै छ है, अहिले खिच्छु है त।
अन्त यसै
रोटी कसरी बनाउने भनेर सिकाउने छु मैले हजुरहरूलाई।
हातैबाट बनेको रोटी, कुनै मेसिन सेसिन नभएर
टक्क तल आगो बली है,
लागो बलिएको छ, यो हातैले घुमाएको है यो गाइज। यस्ता मेसिन सेसिन हामीले प्रयोग गर्दैनौँ यी।
हेर्नुहोस् हेर्नुहोस्,
हाम्रा हातले यस्तो गोलो, यहाँभन्दा गोलो रोटी हुन्छ र अरू ल हुनै सक्दैन।
हुनै सक्दैन।
यो पुरा अर्ग्यानिक।
अझै नुन आएन क्या तातो।
रोक्नुहोस् है, यस्ता यस्तै चाख्ने मान्छे फेरि म हो। मलाई मनपर्ने पियाज हो।
जसले मिठाई पाउन खानु।
होइन नुन आहा
अमिलोले फेरि ढाकिदियो, अमिलो पनि थपेको थिएँ।
भोक लागेको थियो, मिठो भयो।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब राख्ने नि
पिरो है,
पिरो त अब को खाँदाखेरि डल्ला डल्ला राखेको तिनवटा डल्ला छ नि।
यस्तो बन्यो अचार। अचार यस्तो बनिसकेको छ, टक्क अहिले खाएको पनि देखाउने यो त, खाएको पनि देखाउने हो।
पुग्यो होला।
तिमीलाई यसमा राख ल,
ल
ल ल
तातो खान्छस् ल, तातै खा।
अझ एउटा न
ल, यहाँ आफै
चामल कस्तो
आफ्नै घरको करेसाबारीमा फलेको काँक्राको अचार खान पाउँदा म एकदम खुसी छु।
यो छेउमा अचार आउँदिया रेखा लाग्नलाई
अचार साइडमा
अझै पाउँ खोज्दै खाने भए
खाने हो। ल गाइज है, हजुरहरूले थुकिदिनुहोस्, म खान्छु। के खाने त? हजुरहरूले पनि पकाएर खानुहोस् के भन्छु म चाहिँ, सल्लाह के भन्छु, हजुरले पनि रोटी पकाएर खानुहोस्,
भयो मलाई हो।
मैले खान्छु, तपाईँले हेर्नुहोस्। ए हेर्नु त बा, तातो छ कि तातो।
बाबु मेरो मोबाइल चार्ज गरिदियो ओइ, अर्को मोबाइल कहाँ छ?
चार्जमै छ। नयाँ नयाँ त थाहा
चार्ज गर्दै हेर्दै गरेँ।
होइन, अफ बल्ल निकाल्ने यी।
हो हेरे सेलरोटी मिठो बन्यो है।
मैले बनाएर मिठो भयो।
यो त फेरि सेकेन्ड बाइट है। कति मिठो यो अचार, यति मिठो भएको नि, बहुत मिठो भयो अचार।
खाने भयो आइज भनेर हो। भोलि आउँछन् क्या रोहन कलेज जानिस् भोलि?
भोलि छुट्टी होला है त्यसको त,
के हो
छुट्टी होला है भोलि त।
के हो?
बहुत मिठो। पछि भेटौँ है त गाइज, पछि भेटौँ है त गाइज। I hope आजको ब्लग हजुरहरूलाई एकदम राम्रो लाग्यो होला है, पुरै हेरिसक्नु भयो होला भन्ने मेरो आश छ।
के कस्तो लाग्यो आजको भ्लग? धेरै मिनटको बनाउनु त सकिनँ है, यस्तै यस्तै हो, हल्का रुवा पनि लाग्यो, तर मलाई रुवा चाहिँ लाहा है, रुवा खोकी के के जाडो चिसो कति छेम्टु ठाउँमा चिसो यहाँ बस्ने थाहा होला है, घाम लाग्ला चाहिँ गर्छ सुरुमा त, अनि लाग्न के, अनि हामी चाहिँ हिँडिरहनु पर्छ यताउता है, हावामा हान्छ। रुवा खोकी कासो के के हो सबै एकैचोटि हुन्छ कि भयो भने, नत्र फेरि केही पनि हुन्न। ठिक छ, अब के कस्तो भयो हजुरहरूले हेर्ने हाल्नुभयो होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। टक्क पारामा है, यतापट्टि त्यो सब्सक्राइब गरेपछि यतापट्टि एउटा त्यो घन्टी जस्तो पनि हुन्छ कि, अब त्यो घन्टीमा ट्याक्क डङ डङ एक लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि बेल आइकन हुन्छ त्यो पनि दबाइदिनुहोस्। त्यो हुँदा चाहिँ टक्क नोटिफिकेसन आइहाल्छ नयाँ भ्लग आएपछि हजुरहरूलाई है। अनि आजको भ्लग इन्जोय गर्नु भयो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि पनि भेट्नेछौँ हामी नयाँ भ्लगमा। भोलिको लागि रेडी हुनुहोस् गाइज। अनि अब आजको लागि यति है, जे जस्तो भए पनि माया देखाइदिनुहोस् गाइज, मनदेखि माया देखाइदिनुहोस्। आजको लागि यति। Thank you so much for watching guys. Bye guys, bye.